छन्द यति आह्लादयति इति छन्द, अर्थात् जसले मान्छेलाई आनन्दित गराउँछ त्यही छन्द हो। मान्छेका मनभित्र उठेका भावहरूलाई लयपूर्ण ढङ्गमा गाउने प्रवृत्तिबाट छन्दको उत्पत्ति भएको मान्न सकिन्छ। साहित्यमा छन्द भन्नाले गति, यति र लय मिलेको वर्ण मात्रा आदिको गणनानुसार पद्यात्मक रचनामा गरिने कुनै निश्चित विशिष्ट नियमबाट नियोजित पद्य रचना विशेषलाई बुझाउँदछ। छन्द शब्दको व्युत्पत्ति हेर्दा यो शब्द छद धातुमा असन प्रत्यय लागेर बनेको हो। छद अर्थात् रक्षा गर्नु, बाँध्नु वा प्रसन्न पार्नु भन्ने हुन्छ। त्यसैले जुन रचना वा कविता काव्य स्वर लयका आधारमा वर्ण र मात्राको निश्चित सङ्ख्यामा बाँधी संरक्षित हुन्छ त्यसलाई छन्द भनिन्छ। छन्दले साहित्यलाई सुन्दर र स्वादिलो बनाउँदछ। छन्दमा बाँधिएको अभिव्यक्तिले साहित्यलाई सरलता, लालित्य, रोचकता एवं मधुरता प्रदान गर्दछ। त्यसैले साहित्यमा छन्दको महत्त्वपूर्ण स्थान रहेको छ।